हेर्नु हेर्नु हाम्रो यस्तो छ
Traveling at Kalpokhari.
उता छोडेर हो नि त तिमीले रगत मागे।
यात्रा। हेर्नु भारीहरू अर्को ऊ तल छ।
नसके त है गाइजहरू, यो चाहिँ अब 1 घन्टा भइसकिसक्यो हिँडेको होइन
गाइज यार हाँस्नु कि रुनु। हामी चाहिँ अब लाग्दैछौँ यहाँबाट फाइनल्ली है। ठाउँहरू चाहिँ फेरि जङ्गलै जङ्गल छ, अब त्यस्तै हो होइन, चारैतिर जङ्गलै जङ्गल। मेरो साथी माथि पुगिसक्नु भयो। ल यात्रा हाम्रो कठिनाइ यात्रा, यो चाहिँ बेस्ट मोमेन्टको लागि यो भ्लग चाहिँ बनाइरहेको छु मैले होइन। गाइजहरू हामी यहाँ आइपुगेको छौँ है।
गाइजहरू होइन।
हामीहरू चाहिँ यस्तो छ अवस्था। ब्याज के भन्नुहुन्छ त तपाईँ?
म चाहिँ कालपोखरी आएको, अब 2 वर्ष यहाँबाट नजाने हो होइन, कि हुम्ला जाने हो?
होइन कस्तो लागिरहेको छ यो भारी बोक्दाखेरि होइन?
हुम्ला
मेरो भारी ऊ माथि छ गाइसहरू होइन। म चाहिँ अलिकति माथि राखिरहेको छु है। हाम्रो हेर्नु बाटो, हेर्नु त बाटो, बाटो के बाटो राम,
बेस्टी हो कि
यस्तो अवस्थाले हिँड्नु परेको छ। हेर्नु मेरो माथि छ भारी ठुल्ठुलो दुईवटा तिनवटा, अनि म चाहिँ यतातिर भ्लग बनाइरहेको छु है। अहिले चाहिँ आज चाहिँ जिन्दगीमा सबैभन्दा के भन्नु फर्स्ट टाइम यति धेरै बोक्नु परिरहेछ।
फर्स्ट टाइम
अब कसरी पुग्नु भन्ने चिन्ता पनि लागिरहेछ है। यो भिडियो चाहिँ सबैले सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यो भिडियो चाहिँ लास्टै सङ्घर्ष भयो होइन ब्याजी? सङ्घर्ष क्या धेरै साह्रो हाम्रो चाहिँ। हेलो गाइज, हामी चाहिँ यत्रो भारी है आजको चाहिँ कठिनै यात्रा।
गाइज होइन, यो चाहिँ बोकेर अब 4 घन्टाको यात्रा।
हेर्नुहोस् यस्तो दुःख छ कि बाटो हेर्नुहोस् त राम, हामी चाहिँ भारी हेर्नुहोस् त, एकजनाको भारी सबैभन्दा कठिनै भारी यो चाहिँ गाइसहरू।
यहाँ एउटा फोटो खिच्नु
हाम्रो साथीले नि बोक्दै हुनुहुन्छ। अब कसरी हो त्यसरी पुगिन्छ त बाजी।
यसरी अब बिस्तारै पुग्नै पऱ्यो नि।
यस्तो बाटो छ यार, फेरि कस्तो ठाउँ हो यो यार, छ्या जङ्गलै जङ्गल छ फेरि, के हो यस्तो यार। मेरो भारी यस्तो छ गति हेर्नुहोस्।
एउटा मेरो चाहिँ फोटो यहाँ खिच्नु त एउटा
अहिले चाहिँ ठ्याक्कै हामी यो मितेरी गाउँ भन्नेमा आइपुगेको छौँ होइन। अहिले चाहिँ हामी मितेरी गाउँमा यसो लास्टै थाक्यो क्या साथीहरू, त्यही भएर हामी चाहिँ अहिले बसिरहेको छौँ होइन। भारी सारी हेर्नु, माथि छ मेरो भारी, ऊ माथि देख्न सक्नुहुन्छ। निकै नै के भनौँ अब, घाम पनि लागिरहेको छ आज, फेरि जाडो त फेरि निकै छ है त।
दर्दनाक
ओ यार
यार हल्का फेरि कल गरौँ यार।
यस्तो छ है अवस्था। भारी बोकाइ हाम्रो दुईजना छौँ साथी र म चाहिँ है, म भ्लग बनाइरहेको छु।
12 बजी ब्याजी चाउचाउ छँदैछ कोही खाने।
हेर्नु साथीहरू एउटा एउटा गरेर हेर्दैछौँ हामी चाहिँ कस्तो खालको यो। ल है हामी चाहिँ यो ठाडो लाग्यौँ होइन।
गाइजहरू है यो चाहिँ
यस्तो छ है हाम्रो अवस्था, अहिलेको ताजा अवस्था चाहिँ यस्तो छ है। ठाउँ पनि कस्तो, ट्रेकिङ हिँड्यो भन्दा धेर साह्रो भयो बाजी, धेरै साह्रो।
हेट
उफ, मेरो त छाती फुट्ला जस्तो भयो त हौ। रोड पनि निस्किँदैन। यस्तो छ है हाम्रो हिँडाइ, सङ्घर्ष। गाह्रो पऱ्यो बाजी।
ना कुरा गरौँ न, ना कुरा
हेर्नु है, हेर्नु ठाउँ कस्तो छ।
कालपोखरी गएको छ यो।
कालपोखरीको बाटो काठमाडौँको भन्दा राम्रो छ यार।
आइया यस्तो बान वन जङ्गल छ।
ओके
अब चाहिँ म सिद्धियो होला हौ। उफ
जुन
आइया झन् चिप्लियो।
रातभरि टावर नदिने ठाउँमा बस्यो, उकालो भारी बोकेर जाँदै
आम्मामा पानी परेर कति चिप्लो।
बिहान 6 बजे उठेर हिँडेको,
बल्ल बल्ल रोड निस्कियो। अब चाहिँ
10 बज्छ होला माथि पुग्दा।
पुग्नु त कतिखेर हो।
हे सामान अब कहिले जान्छ के जान्छ थाहा हुँदैन।
ल हामी यहाँसम्म आइपुग्यौँ है।
होटलमा पनि नेट सबै
यसो बाटो छिर्यो। बोल्न मन धेरै छ, बोल्न नसक्ने भयो।
नेटवर्क नदिएपछि के गर्नु? लाइन सोलर के अरे नेटवर्क सोलर प्यानल
र साथीहरू खाजा खान थाल्यौँ हामी चाहिँ बसेर। अब यो खाजा खाएर फेरि हामी लाग्छौँ अब बिकट ठाउँमा। खाजा अब यस्तो छ है, हेर्नुहोस् यस्तो। ल है हामी फेरि हिँड्यौँ है। हामी दुई चाहिँ ल दुई भाइ हामी हिँड्यो। भारी बोकाइ यस्तो छ। कति 60 केजीभन्दा माथि नै होला,
60 केजी छ।
60 केजीभन्दा पनि लगभग माथि नै होला। भारी भारी छ, रासनदेखि लिएर सब थोक छ। हामी चाहिँ यो बाटो जाँदैछौँ, अब उकालै उकालो छ। मेरो तल्ल छ, म मेरो पनि लिनु जानु पऱ्यो नि त होइन। कहाँ बसौँ न, त्यहाँ बस्दै गर्नु। बस्दै गर्नु न। यस्तो छ हेर्नु, रनिङ रनिङ रनिङ। पानी पनि पर्न सक्छ, गाह्रो छ। मेरो यो हालत यस्तो छ। मेरो भारीहरू यहाँनिर छ यत्रो, दुइटै बोक्नु पर्ने गाइस है। यस्तो बाटो है, उकालै उकालो छ मा। यो पानी पर्ला पर्ला जस्तो नि यो मौसम, हेर्नु न मौसम।
कालपोखरी अब हाम्रो चाहिँ काल पनि भइरहेको छ, काल भइरहेको छ होइन गाइजहरू।
Me.
यहाँ भारी कम्ती पनि 50 केजीभन्दा माथि छ। यत्रो भारी बोकेर चाहिँ हाम्रो ब्याजी Umesh चाहिँ
Hello guys,
Finally Kalpokhari Pugio.
hello hello.
त्यो के कहाँ के
पारिपट्टि हिमाल, सन्दकपुर यता
तल्लो हो, त्यो तल्लो चाहिँ देख्यो नि, हो त्यो चाहिँ बसेको माथि हरियो घर छ त्यता,
पुरै इन्डिया बोर्डर पर्छ यता माथि चाहिँ।
यता माथि होइन, उता झन्डा भएसँग भन्नु न।
यो पनि इन्डिया बोर्डर नै माथि सबै। यता कालपोखरी भन्ने यतापट्टि पर्छ, यहाँ माथि चाहिँ कालपोखरी छ। त्यो सिन एकदम राम्रो
यो माबु टावर हो भन्दा ऊ त्यो माबु टावर,
दामी। पारीको चाहिँ माबु टावर छ, ऊ पारी
यो माबु टावर
पारी चाहिँ माबु टावर।
सन्दकपुर ऊ त्यो माथि हो घर,
सन्दकपुर डाँडा माथि छ,
त्यहाँदेखि उता 5 थर लगभग।
उतापट्टि सन्दकपुर पारी पाँच थर पर्छ। यो माथि डाँडादेखि उतापट्टि सबै इन्डिया हो।
ऊ त चौरी चोक हो नेपालको।
चौरी चोक उतापट्टि पर्दो रहेछ।
यो
घरमा यता नजाने, त्यो गोठमा पनि बोलाउनु मान्छे होइन।
हिमाल चाहिँ कहाँतिर देखिन्छ?
कुन हिमाल?
हिमाल देखिन्छ अरे भन्ने सुनिरहेको थिएँ माथिबाट।
हिमाल देखिने त ऊ यता ऊ सिक्किमतिरको देखिन्छ, उता पाँच ताप्लेजुङको देखिन्छ यता हिमाल खोलेको बेला।
ए
अब माथि डाँडाबाट पनि देखिन्छ।
यहीँबाट देखिन्छ माथि सन्दकपुरबाट
यहाँको हिमाल भनेको यिनै हो, यहाँभन्दा अर्को ठाउँै छैन भने
माइखोला, इलाम,
इलाम यहीँ होला। इलाममा पानी चाहिँ प्रशस्तै है, जुन जताततै।
यो चाहिँ सबै इन्डियाको बोर्डर हो त गाइसहरू, देख्न सक्नुहुन्छ इन्डियाको बोर्डर योभन्दा उतापट्टि। यो चाहिँ 10 गजा यहाँको, यो मानेभन्ज्याङ 10 गजा हेर्नुहोस् है साथीहरू, यहाँ 10 गजा पर्छ यहाँ।
त्यहीँ त रहेछ त्यो एसपी
हेर्नुहोस् इन्डियाको यो पुरै
इन्डियाको रोड हेर्नु न कस्तो बनाएको।
पुरै यो माथिको चाहिँ इन्डिया जाने हो, यो इन्डियाबाट आउने बोर्डर हो। यो चाहिँ इन्डिया र नेपालको 10 गजा। म चाहिँ कालपोखरीतिर जाँदैछु यहाँ यसो भ्युजहरू सो गर्नु। पुरै जङ्गलै जङ्गल छ। यो माथि चाहिँ पुरै इन्डियाको बोर्डरै। बाटो क्या मजाको बनाएको छ त इन्डियाले पुरै इँटाको ढलान गरेर। नेपालमा कहिले हुने होला यस्तो होइन साथीहरू? यो सब 10 गजा है, यहाँबाट 10 गजा। अब यहाँ तलतिर चाहिँ कालपोखरीको मुख्य कालपोखरी नै जाँदैछु म, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। मौसम सफाइ छ जे होस्। दार्जिलिङ पनि जान्छ त्यही बाटो, यही बाटो हुँदै दार्जिलिङ जान्छ गाडीहरू। हेर्न सक्नुहुन्छ पुरै यतातिर। यो मुनि चाहिँ कालपोखरी, पुरै शेर्पाहरूको बस्ती छ यता चाहिँ। फेरि कालपोखरी भन्ने हो साथीहरू। पोखरी सानै रहेछ जे होस्, पोखरी पनि कालो भएर होला कालपोखरी राखेको, हेर्न सक्नुहुन्छ तपाईँहरूले नि। ल हेर्नुहोस् कालपोखरीको भ्युज।
हुन्छ
र यतातिर चाहिँ एपिएफ, हाम्रो नेपाल एपिएफको ब्यारेक हो यतातिर।
दार्जिलिङ बिचको बत्ती
यो बाटो माथि जाने जुन छ नि, यो बाटो तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ इन्डिया जाने, दार्जिलिङ हुँदै सिक्किम हुँदै कहाँ कहाँ जान्छ अरे त्यतातिर जाने बाटो कालपोखरी।
यस्तो बनाएको पुरा लाग्यो दार्जिलिङ।
सासु
बाटो हेर्नु कस्तो बनाएको
ढुङ्गा बनाइहाल्छ नि चोरहरूले।
दार्जिलिङ 52।
Nepal.
यो पुरै शेर्पा बस्ती, यो 10 गजा नेपालको। चाहिँ पूजासुजा पनि गर्दो रहेछन् शेर्पाहरूले प्रायः जसो। दार्जिलिङ कति किलोमिटर, दार्जिलिङ जाने 52 किलोमिटर, मानेभन्ज्याङ बतासे 1 किलोमिटर यो परतिर पर्छ। यही बाटो जान्छ इन्डिया पुरै।
Created by Umesh Rai.
army camp